हस्, पहिला पनि हामी भेटघाट भएकै हो। केही भन्नु पर्दैन, मनमा राखे हुन्छ। सजिलो काम त अरूले गर्छन् नि।
छिर्यो। उहाँ चाहिँ 3 घन्टाको बाटो हिँडेर तपाईँले भेट्नुलाई भनेर।
ए हो र?
आउन जान गरेर 6 घन्टा लाग्यो। तर हाम्रो टोलमा के छ भने न बाटो छ न विद्युत छ, केही छैन।
खै भाउजू कता? थोरै हो। भोलिबाट दौडिहाल्, पर्सिबाट दौडिहाल्छु म। सोचे जस्तो गर्न पाइएन पहिला, समय परिस्थिति धेरै अनेक चिज भयो। सक्दा सामर्थ्य पुगेको बेलामा जहाँ जे चाहिन्छ त्यो गर्ने हो। सिङ्गो देशलाई हाम्रो
आउनु पर्ने दुई तिहाईको हो, किन भन्दाखेरि
अबको हामी जेनजी र अबको युवाहरू सबै मिलेर चाहिँ अब परिवर्तनको लागि भोट गर्नु पर्यो भनेर नेपाली कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसको हार चाहिँ नेपालभरि विभिन्न क्षेत्रहरूमा धेरै देखिनेवाला छ।
यात्रामा निस्केपछि बाटो के हुन्छ कसो हुन्छ के थाहा हुन्छ र टुङ्गोमा पुगिहालिन्छ नि। इमान्दार भएर हिँड्नुपर्छ, पुगिन्छ भन्ने विश्वास छ। के गाली गर्नु? भागे हेलिकप्टर चढेर किन गाली गर्नु? गर्दैन गाली मैले। 47 सालदेखि आजसम्म के हेरेर बसेका थियौ, किन समाधान गरेनौ? पहिलो प्रश्न मेरो। राजनीतिक रूपमा लाभ हानि कसलाई हुन्छ, म त्यसको जिम्मा लिन सक्दिनँ। न्याय चाहिँ हुन्छ साथी हो, त्यसको चाहिँ म जिम्मा लिन सक्छु। यसपटक घन्टीबाट उठेको एउटा पनि उम्मेदवार हार्नुहुन्न भन्ने हामीले लक्ष्य लिएका छौँ। समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी, देशका हरेक कुना काप्चामा घन्टी बज्नुपर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
मनमाया पोखरेलज्यू, सेतीमाया पोखरेलज्यू, कोमा दवाडी, नीलबहादुर खड्का, समीक्षा गिरी, प्रतिभा अधिकारी, सावित्री गिरी, सुनिल महतो, रामु वन, नीलकण्ठ लामिछानेज्यू।
रूपा लामिछाने अघि भनिन गौरीले अघि नै।
त्यो ताली बजाइदिन पनि अनुरोध गर्न चाहन्छु। आनन्द थापाज्यू समाजसेवी पनि हुनुहुन्छ, शिक्षक हुनुहुन्छ। रमेश थापाज्यू, कृष्णबहादुर ढुङ्गानाज्यू, जोन नेउपानेज्यू शिक्षक तथा समाजसेवी हुनुहुन्छ। आनन्द थापाज्यू, उहाँले नयाँ ऊर्जा थप्नु भएको छ हामीलाई पनि। शोभा छेत्रीज्यू, मैले नाम लिइसकेको छु। करुणा कुमारी छेत्रीज्यू, करुणा कुमारी छेत्रीज्यू।
कुनै चिन्ता छैन, कोही बात छैन, पाइन्छ यस्तो दुःख। यात्रामा निस्केपछि बाटो के हुन्छ कसो हुन्छ के थाहा हुन्छ र टुङ्गोमा पुगिहालिन्छ नि। इमान्दार भएर हिँड्नुपर्छ, पुगिन्छ भन्ने विश्वास छ। र मलाई अरू कुनै शक्तिमा विश्वास छैन, जनताको शक्ति बाहेक। जनताको शक्तिले चाहेपछि जसले जतिसुकै अपराध गरे पनि त्यसले सजाय भोग्नुपर्छ। म योभन्दा बढी केही भन्न चाहन्न। जसले अपराध गरेका थिए तिनले आँखै अगाडि सजाय भोगेको देख्न पायौँ हामीले। मैले के भन्नुपर्छ र, धेरै भन्नै पर्दैन। तर अब हाम्रो लडाइँ जसले दुःख दिए, जो दुःख दिइरहेका छन् तिनका लागि लड्न आएको होइन म आज। म तिनलाई गाली गर्न पनि आएको होइन। के गाली गर्नु? भागे हेलिकप्टर चढेर किन गाली गर्नु? गर्दैन गाली मैले। तर तिनले गाडेको रोपेको बिख राज्यका निकाय निकायमा धमनी धमनीमा छिरेको छ। त्यो बिख निकाल्न चाहिँ यो पटक चुनाव जरुरी छ। त्यो बिख मेरो शरीरमा हालेको बिखको कुरा गरेँ होइन मैले, यो देशको शरीरभित्र बिख कोचिएको छ। बिख नकोचिएको भए भुस नखुवाइकन किन काम हुँदैन?
एकदम भेट्नुभयो, धेरै दिनको आशा थियो।
हस्, पहिला पनि हामी भेटघाट भएकै हो। देश स्वास्थ्य राम्रो छ नि?
मेरो
ठिकै छ नि अहिले, ध्यान दिनु होला है।
हल्का बिमारी।
ल हस्, अब म फेरि पनि आउँछु, अरू ठाउँमा पनि जानुपर्नेछ। यहाँले स्वागत गर्नुभएको छ, मैले तपाईँहरूको भावना बुझेको छु, मलाई थाहा छ, त्यसैले मलाई अडाएको छ। जति आक्रमण हुँदा पनि म अडिएको एउटै कारण के भने तपाईँहरूले एउटा सपना तपाईँ हामी सँगै ल्याएका छौँ, ठिक हुन्छ आमा, ठिक हुन्छ, सबै ठिक हुन्छ। त्यस कारणले केही समय धैर्य गर्नुपर्नेछ। अब लगभग लगभग देश एउटा निकासमा आउने ठाउँमा पुगेको छ, ठाउँमा पुर्याइदिएका छौँ लडेर। कदर हुन्छ, बिल्कुल कदर हुन्छ, यसैको लागि लडेको।
रेमिटेन्स र हाम्रो यो करको चाहिँ दुरुपयोग नगरिदिनु होला।
हस्, कहिल्यै हुँदैन त्यो, तपाईँ निर्धक्क हुनु। म कसरी अनुहार देखाउने? तपाईँहरूले यत्रो माया गर्नुभएको, यत्रो अप्ठ्यारो पर्दा समेत साथ दिनुभएको। हस् हस्, म तपाईँ लाग्छु। हस्, जय घन्टी। 2047 सालदेखि आश्वासन मात्र पाएका भूमिहीनहरू अत्यन्तै धेरै बस्नुहुन्छ यहाँ, मलाई राम्रोसँग थाहा छ। 47 सालदेखि चुनावी नारा बन्ने तर समस्या कहिल्यै समाधान नहुने तपाईँहरूको बाटोमा तपाईँहरू बसिरहनु भएको छ। र तपाईँहरूलाई एउटा डर पनि छ, कतै यहाँ अझ बर्बाद हुने पो हो कि, हामीले जित्दाखेरि झन् गाह्रो हुने हो कि भन्ने तपाईँहरूलाई डर हालिएको छ, तपाईँको मनमा डर हालिएको छ। पहिलो कुरा तपाईँहरूलाई डर हाल्नेहरूलाई म सोध्न चाहन्छु, 47 वर्षदेखि, 47 सालदेखि आजसम्म के हेरेर बसेका थियौ, किन समाधान गरेनौ? पहिलो प्रश्न मेरो। र मेरो दोस्रो समाधान प्रश्न होइन यो मेरो, यो समस्या कुनै पार्टीका कारिन्दाहरू भर्ती गरेर बनाउने आयोगले होइन, भूमि सम्बन्धी समस्या बुझेको विज्ञ, क्षमतावान, पीडितको तर्फबाट पनि योग्य मानिने व्यक्तिहरूलाई राखेर, मेरो पार्टीको, उसको पार्टीको, त्यसको पार्टीको मान्छे होइन, पार्टीप्रति वफादार होइन, जनताप्रति, देशप्रति र भूमिहीन सुकुम्बासीहरूप्रति वफादार मान्छेलाई राखेर आयोग बनाइन्छ। त्यो आयोगले जे भन्छ त्यही सदर हुन्छ, अरूले बोलेको हुन्न। र यो मुद्दालाई हामी चाहन्छौँ, यो जटिल छ, यो स्विच थिचेर बन्द हुने समस्या चाहिँ होइन साथी हो। एक ठाउँको कुरा गरिरहेको छैन मैले, देशैभरिको कुरा गरिरहेको छु। यो स्विच थिच्ने अनि समाधान हुने समस्या होइन, तर यसलाई भोट बैंक बनाएर बेचेर खाने सटर पनि होइन यो, यसलाई बन्द गर्नुपर्छ। 5 वर्षको स्थायी सरकार प्राप्त भयो भने देशैभरिका यो समस्यालाई हामी हल गर्नेछौँ, वैज्ञानिक ढङ्गले, न्यायपूर्ण ढङ्गले, कानुनी रूपमा। गैर कानुनी काम तपाईँले भोट दिए पनि हामी गर्न सक्दैनौँ। मलाई भोट दिएका कारणले गैर कानुनी काम गर भन्नुहुन्छ भने माफ गर्नुहोला, हामी सक्दैनौँ। व्यवहारिक छ तर कानुन बनेको छैन भने कानुन बनाएर गर्न चाहिँ सक्छौँ, तर यो समस्या समाधान गर्छौँ। कसरी? न्यायसङ्गत तरिकाले, व्यवहारिक तरिकाले र तपाईहरुलाई परेको पीर मर्कालाई सुनेर। कसका माध्यमबाट? नेताका माध्यमबाट होइन, भोट पाउने आश र लोभमा होइन, वर्षौंदेखि तपाईले भोग्नु भएको समस्यालाई समस्या समाधान गर्ने हेतुले। यो समस्या समाधान हुँदा मेरो पार्टीले र मेरो चुनाव चिन्हले भोट जित्छ जित्दैन त्यसको प्रभाव छैन, तपाईको समस्या चाहिँ समाधान हुनु पर्यो, त्यसलाई मध्यनजर राखेर हामी काम गर्छौँ। म योभन्दा बढी र योभन्दा कम केही पनि जान्दिनँ। त्यसैले स्थायी सरकारको आवश्यकता पर्छ हामीलाई। मैले बारम्बार भन्दै आएको छु साथी, यो देशमा पहिला ढल्छ भने भ्रष्टाचारीको महल ढल्छ, गरिबको बस्ती होइन। यो कुरा ढुकाउनुहोस्। र मैले यो कुरा पहिलो पटक भनेको पनि होइन, तर यो समस्यालाई समाधान गर्नुपर्छ। समाधान गर्नका निमित्त भएभरका सबैले न्याय पाउँछन् म भन्न सक्दिनँ, किनकि यति धेरै अन्याय गरिएको छ कि यहाँ 100% न्याय दिन सम्भव छैन। तर अधिकांशभन्दा अधिकांश समस्या समाधान गर्ने बाटोमा लिएर गएर केही विवादास्पद रहेछन् भने तिनलाई पनि न्याय हुने गरी, राजनीति मेरो ठेक्काको विषय होइन, राजनीतिक रूपमा लाभ हानि कसलाई हुन्छ म त्यसको जिम्मा लिन सक्दिनँ। न्याय चाहिँ हुन्छ साथी हो, त्यसको चाहिँ म जिम्मा लिन सक्छु। त्यो अन्यायपूर्ण हुने छैन, राजनीतिक प्रतिशोधपूर्ण हुने छैन। म आज यहाँ उभिएर यो कुरा मैले पहिलो पटक भनेको होइन, अगाडिको चुनावमा पनि भनेको थिएँ मैले।
त्यसैले निर्धक्क हुनुको लागि म सम्बन्धित साथीहरूलाई अनुरोध गर्न चाहन्छु र यसपटक तपाईहरुले आफ्नो भविष्यका लागि मतदान गर्ने बेला आएको छ। यसभन्दा अगाडि पनि जुन उत्साहका साथ तपाईले साथ दिनुभएको थियो, म त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। म अप्ठ्यारोमा पर्दा पनि तपाईले साथ छोड्नु भएको छैन। यो सच्चा साथ म कहिले पनि बिर्सने छैन। म तपाईले दिनुभएको भोटलाई मेरो र मेरो परिवारको लाभको लागि दुरुपयोग गर्नेवाला मान्छे होइन। म तपाईहरुको लागि नै त्यसलाई गुणान गरेर मल्टिप्लाई गरेर फिर्ता दिने यात्रामा हिँडेको मान्छे हुँ। तपाईले नयाँ साथीहरू मिल्नुहोस् भन्नुभयो, हामी मिलेर अगाडि आएका छौँ। अब तपाईहरु मिल्नुहोस्, अब तपाईहरु मिल्नुहोस्, घरमा सल्लाह गर्नुहोस्। यो ऊ चिन्ह होइन, घन्टी मात्र बनाउनुहोस् सबै घर परिवार सल्लाह गरेर। तपाईहरु भाँडिने हो भने, तपाईहरु बाँडिने हो भने हामी पनि बाँडिन्छौँ, होइन हामी बाँडिन्नौँ, तिमीहरू मिल भन्नुभएको थियो, हामी मिल्यौँ, तपाईहरु पनि मिल्नुहोस्, घन्टीमा छाप लाउनुहोस्। आजको यो छोटो भेटघाट यो चुनावी सभा होइन, चुनावी भेटघाट होइन। यसपटकको चुनावी भेटघाटमा तपाईहरुको घर घरमा अलिकति कम आउनुपर्ने मैले किन हुन्छ भने घरमा सुत्नलाई भने होइन, मैले देशैभरि घन्टीवाहक साथीहरू उठेका छन्, कैयौँ साथीहरूलाई मद्दत चाहिन्छ दूर दराजमा, म त्यहाँ पुग्नुपर्ने छ। यसपटक घन्टीबाट उठेको एउटा पनि उम्मेदवार हार्नुहुन्न भन्ने हामीले लक्ष्य लिएका छौँ। समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी, देशका हरेक कुना काप्चामा घन्टी बज्नुपर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हो, पुराना राजनीतिक दलहरूले तपाईँहरूलाई केही गुण लगाउनु भएको छ होला। पुराना राजनीतिक दलहरूले गर्दा मद्दतले गर्दा तपाईँहरूले आफ्नो व्यापार व्यवसायमा केही न केही मद्दत लिनुभयो होला। उहाँहरूका कारणले काहीँ केही दुई चारजना साथीहरूले जागिर पाउनुभयो होला, काम पाउनुभयो होला, ठेक्कापट्टा पनि पाउनुभयो होला। तर यो देश देश जस्तो बनेको छैन। देशलाई देश जस्तो बनाउने हो भने पुराना साथीहरूलाई यसपटक सरी भन्नुपर्छ। तपाईँहरूले एकपटकलाई सरी भन्नुपर्छ। हामीले काम गरेनौँ भने फेरि उहाँहरूमा फर्किन सक्नुहुन्छ। हामी एकपटक मौका चाहन्छौँ। स्थिर स्थायी सरकार, एउटा पार्टी, एउटा चुनाव चिन्ह, एउटा झन्डा, एउटा प्रधानमन्त्री, एउटा सभापति, 5 वर्ष स्थायी सरकार। योभन्दा धेरै जति बोल्न पनि सकिन्छ, बोलेर हुँदैन, गर्ने बेला आएको छ। हामीलाई गर्ने ठाउँमा पुर्याइदिनुहोस्, भनेका कुराहरूको हिसाब बुझाउँछौँ। हामी यसबाट नागरिकसँग कन्ट्र्याक्ट गरेर अगाडि आउँदैछौँ। हामी करार गर्न लागिरहेका छौँ। केही दिनमा करार पत्र सार्वजनिक गर्छौँ। भनेका कुरा पुरा गरिएनन् भने तपाईँहरूले हामीलाई सजाय दिनुहोला। सजाय भोग्नै नपर्ने गरी बोल्ने नेताको बानी होइन। अब त्यसलाई पनि अन्त्य गर्नुपर्छ भनेर हामीले त्यहाँ सुरुवात गरेका छौँ। आजको यो छोटो भेटघाटमा उपस्थित भइदिनुभएका तपाईँहरू सबैजनालाई यो उपस्थितिका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय पर्दा मौका मिल्दा फेरि तपाईँहरूसँग भेट्नका लागि म आउने नै छु। अन्य साथीहरू आउनु नै हुनेछ। घर दैलोमा आउने कोसिस रहन्छ। भ्याइन भने मेरो तर्फबाट घन्टीमा भोट माग्न घर घर गइदिनु होला। म हात जोडेर तपाईँहरूलाई बिन्ती गर्दै आफ्नो भनाइ यही अन्त्य गर्छु। कतिपय बुढा बाबाआमाहरू हुनुहुन्छ, अघिल्लो पटक आशीर्वाद दिनुभएको थियो, उहाँहरू अझै पनि मलाई कुरेर बस्नुभएको रहेछ, थोरै बुढाबुढो हुनुभएको रहेछ। तर मैले उहाँहरूलाई भनेको थिएँ, चिल्लो पिरो अमिलो गुलियो नुनिलो धेरै नखानु होला, यो देश समृद्ध भएको आफ्नै आँखाले हेर्नुपर्छ भनेको थिएँ। उहाँहरू स्वस्थ हुनुहुन्छ। म अझै पनि बाबाआमालाई भन्न चाहन्छु, यो देश बनाएको हेर्ने हो, मृत्यु कुरेर बस्ने होइन। स्वस्थ रहनु होला, मस्त रहनु होला। 21 गते यो देशको भाग्य बदल्ने हो। सबको जय होस्, जय घन्टी। अरू सबै ठिकै छ नि त? ल ल ल, केही भन्नु पर्दैन, मनमा राखे हुन्छ है। बुझ्नु भएको छँदैछ नि तपाईँहरूले। अरू के छ? ठिक छ? के छ यहाँतिर खबर? सबै केही भन्न मन लागेको छ कि मलाई? छ केही भन्न मन लागेको छ? ठिक छ, हुन्छ। यसो हेरौँ न, सकेको गर्ने हो, केही फरक पर्दैन। यहाँको समस्याहरू सबैले सञ्चालन गर्नु पर्यो होइन?
समस्या अब हजुर, अब यो बिस्तारै बिस्तारै कोसिस पहिलाभन्दा अलिकति केही केही बढ्दै आएको छ।
भोलि स्थानीय चुनाव पनि जित्ने हो, हेर्नुहोस् तपाईँहरूले होइन।
हजुर, त्यो कोसिस गरिरहेको छु।
यो त
अलिकता यो गाउँमा चाहिँ अलिकति गाह्रो छ।
नमस्ते नमस्ते।
अब यसै छिर्दैन उसै छिर्दैन, सबभन्दा गाह्रो होइन ल होइन, सबभन्दा गाह्रोलाई गरौँ न, किन छिर्ने होइन के हो त, सजिलो काम त अरूले गर्छन् नि।
छिर्यो।
यति बेला राजसभा सभापति रवि लामिछानेले क्यारम बोर्ड खेल्नु भएको छ युवाहरूसँग।
यहाँ सबभन्दा जान्ने को?
अलिकति ल सर,
यहाँ सबभन्दा जान्ने को? खै
ल ऊ हात उठा।
तपाईँ हो?
आऊ न बाबु, आऊ न।
तपाईँ हो सबभन्दा जान्ने? म उसको सपोर्टर है म। सन्चै हुनुहुन्छ? नमस्ते। कता जान लाग्नुभयो? यतै हुनुहुन्छ?
म यहीँ बजारतिर जाने
ए बजारतिर के छ? ठिकै छ। अघिल्लो पल्ट तपाईँलाई भेटेको भेटेन मैले बिचमा आउँदाखेरि?
तपाईँलाई भेटे जस्तो लागेन मलाई।
माथिसम्म त पुगेको छु, सबैतिर त पुग्न पाएको छैन।
अघि जीवनलाई भेटेर आइयो। जीवन के जीवन चेपाङ।
जीवन चेपाङ माथि छ, जीवनलाई माथि उहाँ कालिकाको त्यो मन्दिर छेउमा भेटेको थियो, उहाँलाई भेटेको आएको थिएँ।
उहाँ चाहिँ 3 घन्टाको बाटो हिँडेर तपाईँले भेट्नुलाई भनेर
ए हो र? के छ?
9जना टोलले
के नाम तपाईँको? के नाम तपाईँको?
मेरो धर्मराज पौडेल सर।
ए
जिङ्ला भन्ने ठाउँको
म चाहिँ जिङ्लाउ टोलबाट। हाम्रो टोलमा चाहिँ विशेष समस्या के छ भने यहाँबाट 3 घन्टाको बाटो लाग्छ आउन जान, आउन जान गरेर 6 घन्टा लाग्यो।
हो
तर हाम्रो टोलमा के छ भने न बाटो छ न विद्युत छ, केही छैन। अब सेवा सुविधाको पहुँच भनेर प्राय केही पनि छैन है। एकदम प्राय कसैले पनि हेरे हुँदैन क्या, सही गरे हुँदैन। ए नेताहरू अनि आउँछन् गाउँमा भोट माग्न, तर भोट माग्न आउँछन् तर चुनाव जिताएर पठाएपछि फर्केर आउँदैन, त्यस्तो अवस्था पनि छ।
होइन, बुझेको छु मैले त्यो त।
हजुर
म चाहिँ झोडमा मात्र होइन, म चुनाव भइसकेपछि बिचमा पनि के के छ भन्नको लागि पनि आएको थिएँ।
हजुर हजुर
माथि इच्छाकामना साइडतिर भए चाहिँ मैले धेरै ठाउँमा पुगेको थिएन, बिजुली पनि पुगेको थिएन, बत्ती पनि। हुन त अब त्यो स्थानीय सरकारको काम बढी हो सङ्घीय सांसदको भन्दा, तर समन्वय त गर्न सक्छ नि त।
हजुर हजुर
मैले चाहिँ धेरै ठाउँमा समन्वय गर्ने कोसिस गरेको थिएँ, धेरै काम मैले पर्याप्त काम गरेको होइन, गर्न पाएको छैन, तर यो मलाई थाहा चाहिँ छ।
हजुर
मेरो सचिवालय यहाँ छ, यहाँ हामीले ब्लू बस चलाएको थाहा छ नि तपाईँलाई?
थाहा छ सर।
ब्लू बसले त मद्दत गर्यो नि त सबैलाई।
हजुर
अनि त्यो ब्लू बसमा मैले एउटा के राखेको थिएँ भने मलाई पत्र पठाउनु होला, त्यहाँ रवि दाईलाई चिठी भन्ने एउटा बाकस राखेको थिएँ कि त्यसबाट सबै पठाउनु भने सचिवालयमा आउँथ्यो।
हजुर हजुर
यहाँको पनि आएको थियो, मलाई याद छ। अब म त एक वर्ष त करिब म कानुनी झमेलामा परेँ होइन, म कारागार बसेँ।
हजुर हजुर हजुर
त्योभन्दा अगाडि आएको कुरालाई तपाईँले अघिल्लो पटकको चाहिँ हामीले माग गरेको बजेटको माग गर्दाखेरि पनि त्यो कुराहरूलाई समावेश भएको थियो।
हजुर हजुर
त्यहाँ बिजुलीको पोलको पनि कुरा आएको थियो। अब त्यो कति पछि मैले फलो गर्न सक्ने वातावरण बनेन, त्यसले गर्दाखेरि अप्ठ्यारो परेको हो। तर त्यो तपाईँहरूले गर्नुपर्ने चिजहरू जिते, मैले अहिले पनि मैले जिते पनि नजिते पनि यो काममा म लाग्छु है, समन्वय गर्छु भनेको थिएँ, मलाई याद छ राम्रो।
हजुर
कम्तीमा त्यो आधारभूत कुरा पुऱ्याउनुको लागि कोसिस हुन्छ, पहल हुन्छ। म अहिले बाटोमा यो बाँड्दै त्यो आश्वासन बाँड्दै हिँड्न राम्रो लाग्दैन, मलाई जानकारी आएको पनि छ।
हजुर
ब्लू बसमा त्यो लेखेर पठाएको थिएँ क्या, मलाई थाहा थियो कुरा, तर पैसा पहल गर्न पाइएन।
हजुर
यसपटक आउने चिजमा त्यो तपाईँहरूको आवश्यकता हो, त्यो तपाईँको माग हो, जे भए पनि त्यसमा पहल हुन्छ।
हजुर आशा छ सर।
पहल हुन्छ। अहिले भन्यो भने के चुनावी बाचा गरे राम्रो हुँदैन क्या, त्यसले गर्दा त्यसमा फरक पर्दैन।
हजुर
हाम्रो वडा सभापति यहाँ हुनुहुन्छ, तपाईँले आफ्नो परेको समस्या के कस्तो हुन्छ तपाईँले यहाँ बताउनु होला उहाँलाई, उहाँ मार्फत हाम्रो समन्वय हुन्छ होइन। एउटा त यहाँ भएको स्थानीय सरकारलाई पनि हामीले यसबारे खबरदारी गर्छ, जानकारी गराउँछौँ, उहाँहरूले पनि त गर्ने भन्ने एउटा उहाँको जिम्मेवारीभित्र पनि पर्छ। हामीले जित्दैमा हुन्छ नत्र हुँदैन भन्ने चाहिँ होइन। हामीले गर्दाखेरि सबैलाई न्यायपूर्ण ढङ्गले बजेटको वितरण गर्छौँ, कसैलाई अन्याय गर्ने, कसैलाई आफ्नो सबै आफ्नो क्षेत्रमा ल्याएर खनाउने, अनि अन्त चाहिँ नि हुम्ला जुम्ला कर्णाली रौतहट मधेसमा चाहिँ खाली गर्ने, त्यस्तो विभेद मबाट चाहिँ हुँदैन। आवश्यकताको आधारमा देशैभरिलाई हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब विशेष गरेर हेर्दा चितवन भए पनि यो अलिक अप्ठ्यारो ठाउँ छ भूगोलको हिसाबले, कर्णाली जस्तै छ क्या कतिपय ठाउँ त होइन।
हजुर हजुर
त्यहाँ के समस्याहरू छन् मिलेर हल गरौँला। ल अब त्यो धेरै
हस् सर।
उहाँ
धेरै भयो।
आशा छ सर, हजुरले केही गर्नुहुन्छ
तपाईँ हजुरकै हातबाट लगाउनु भयो मास्क।
ए हस्
तपाईँहरू टिमलाई यसरी ब्याच लगाउनु पर्छ।
हस्, हामीसँग सहभागी हुन चाहनेहरूको लागि यो अहिले
हुन्छ सर।
ठिक।
अहिले पछि अहिले
अहिले पछि, अहिले होइन, अहिले
है त। ल हस् हस्, चिन्ता नगर्नुहोस् न, हामी सँगै मिलेर काम गरौँला है।
अहिले नै हो र सभापति हुनुहुन्छ, अहिले नहुने, अहिले अहिले पछि
वडा सभापति हुनुहुन्छ, उहाँसँग सँगै बस्नु होला र पार्टीमै योगदान दिन चाहनुहुन्छ भने पनि सल्लाह गर्नु होला, सँगै मिलेर गर्ने हो क्या अब चाहिँ है।
पार्टीमै योगदान गर्न पर्ला
हो।
हस्, राम्रो हुन्छ, यहाँ समन्वय गर्नु होला।
पनि भन्ने नेतृत्व लिएर आएको छु सर।
अहिले चुनावी होइन गर्ने, तर हामी अहिले के भने आचार संहिताका कुराहरू छन्, त्यसले गर्दा तपाईँले वडा सभापतिसँग भेटेर तपाईँले सल्लाह गर्नु होला है। उहाँले जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, राजनीतिक रूपमा उहाँले गर्नुहुन्छ, हाम्रो वडाको सभापति हुनुहुन्छ भएन है त।
हामीले कानुन मिचेर गर्नु भएन नि त, होइन?
ल हस्।
त्यो भएर बुझ्छ।
खै साउजी कता?
यहाँ समात त एकछिन,
साउनी कता?
ए समात न यार।
थोरै हो, भोलिबाट दौडिहाल, पर्सिबाट दौडिहाल्छु म। के छ हालखबर साउजी? कस्तो छ व्यापार व्यवसाय? अघि खाजा खाएर आइयो न त, खानुहुन्छ?
धेरै भित्र नथिरौँ, भित्रै नथिरौँ।
कस्तो छ वातावरण? राम्रै छ, ठिकै छ। ल राम्रो गर्नु होला, के गर्नुपर्छ कसो गर्नुपर्छ तपाईँलाई थाहा छँदैछ। मैले भनेर, मैले झुक्क्याएर, मैले फकाएर भन्ने कुरा होइन, तपाईँले आफैले विवेक प्रयोग गरिहाल्नुहुन्छ। पहिला पनि म आएकै हो होइन, चुनावमा मात्र होइन, अघि पछि पनि आएको हो। जे जस्तो गर्नुपर्छ हेर्नु होला, सबैले मिलेर काम गरौँ, राम्रो काम गरौँ है। के छ? आराम हुन्छ है? हस्, अब धेरै सोचे जस्तो गर्न पाइएन, पहिला समय परिस्थिति धेरै अनेक चिज भयो र यसपटक अझ झन् फैलिरहेछौँ, झन् ठुलो बनाइरहेछौँ। अब साथीभाइहरू जोडिएर यसपटक अलिक केही गरौँ भनेर आएको छु है। त्यति हो त नि, ठिक हुन्छ, त्यही त, हुन्छ हुन्छ। के छ, कस्तो छ व्यापार व्यवसाय? राम्रै छ? यहाँतिर मान्छे विदेश जाने बाहिर जाने कति बढाएको छ कि ठिकै छ कि छैन कि? बढिरहेको छ है, त्यही त हो, त्यही बुझेर आएको छ। अलिक खुट्टा अलिअलि घाइते भए पनि हिँड्यो म, ठिक भएको छ भन्छ है। त्यही अब अस्ति यहाँ पसल किन खाली खाली छ त सामान, के भयो?
यस्तो हो, अब हाम्रो गोबरतिर पसल, अब के गर्नु।
त्यही ल ल ल, राम्रोसँग बस्नु होला। अब फेरि चुनावको बिचमा फेरि आउनु त आइहाल्छु म। यसबाट अन्य ठाउँमा अरू साथीभाइ जिताउन धेरैतिर जानुपर्ने छ। तपाईँलाई आइरहेको ठाउँ यसो आएको बेलामा यसो बोलाएर जाउँ, बिर्सिनुभयो कि भनेर नि चिन्ता लाग्यो। ठिक छ, आराम हुन्छ, सबै राम्रै छ? तपाईँलाई सन्चै छ? हो,
भित्रको दाइहरू आराम हुनुहुन्छ? ए भित्र नि हुनुहुन्छ।
अनि कहाँ लुकेर बसेर हुन्छ त नि?
चिया खाइरहनु भयो तातो तातो।
चिया मात्र हो नि। हुन त घडी हेर्दा चियाभन्दा अर्को चिजको बेला भयो कि भनेर नि म त भित्र हुनुहुन्छ, चियै हो। ल ठिक हो, ठिक हो। ल ल हस्, ल अब मैले भन्नुपर्ने कुरा केही छैन। तपाईँहरू सबै देशकाल परिस्थिति बुझ्नुभएकै छ। कसैले भनेर, कसैले झुक्क्याएर, कसैले फकाएर, कसैले लोभ्याएर लोभिने जनता होइनन् भन्ने विश्वास छँदैछ। अघिल्लो पटक पनि तपाईँहरूले एकदमै माया गरेको हो। सक्दा सामर्थ्य पुगेको बेलामा जहाँ जे चाहिन्छ त्यो गर्ने हो। सिङ्गो देशलाई हेर्नुपर्छ होइन, आफ्नो मात्र हेरेर त भएन। त्यस कारणले त्यहाँ हेर्दाखेरि विशेष गरी यो ठाउँ अलिकति अलिक पछाडि छ होइन, बाटोको कुरा पनि छ, अरू कुरा पनि छ, स्कुलको पनि कुरा आएको थियो मलाई, सकेको मिलेर गरौँला। 10 11 यो चाहिँ इच्छा कामना जस्तै हो क्या, एक हिसाबले इच्छा कामना अझ योभन्दा दुर्गम त इच्छा कामना हो हुनलाई चाहिँ। योभन्दा पनि मैले पहिले के भनेको थिएँ भने मेरो पहिलो प्राथमिकता इच्छा कामना भनेको थिएँ पहिला पनि क्या। अनि त्यहाँ चाहिँ अलिकति त्यहाँ टावरको समस्या, बिजुलीको समस्या त्यहाँ पहिला थियो, त्यहाँ धेरैसम्म धेरै हल गरियो। स्कुल भनेको थिएँ मैले गरेर पनि, तर मैले साथीलाई हराएर एउटा स्कुल पनि गरेको छ। त्यसपछि चाहिँ यो दुईवटा वडा छ, कालिकाको दुईवटा वडा, यो दुर्गम छ नि त। यो त मान्छे हेर्दा चितवन चितवन भन्छ, तर यति दुर्गम छ यहाँ भनेर छ। हामी सबै मिलेर सँगै आवश्यक परेको चिजहरू गर्दै जाउँला। अब बल्ल परिवर्तनको समय आएछ, हामी सँगै छौँ, बोलेको कुराहरू याद छ। ल भाइहरू, ल ल धन्यवाद, धेरै धन्यवाद तपाईँहरूलाई।
तपाईँको समर्थनमा।
ल म खेर खान दिन्न नि।
योभन्दा अगाडि पनि त उहाँ त अब अमेरिकामा त्यहाँको अब आइडी कार्ड त्यहीँको नागरिक भएर बसेको, किन यहाँ नेपालै आउनुपर्ने भन्ने थियो र? आफ्ना भोलिको पुस्ताहरूले र अरू हाम्रा नेपालका कतिपय जनताहरूले यो कुरीतिमा फस्नु परेको छ र अब भ्रष्टाचार अनि यो अब बलात्कार, अब लुटपाट, उनीहरूले जनताहरूलाई एउटा 30-35 वर्षमा यो एउटा घोक्रे ठ्याक लगाए जस्तो काममा आफ्नो खुट्टाले दबाएर राखेको यस्तो अवस्था, जर्जर भएको अवस्थामा रवि दाइले यही कुराहरूलाई मध्यनजर राखेर यसलाई कसरी समाधान गर्न सकिन्छ, म यसको लागि आउनुपर्छ र देशको लागि केही न केही मैले उजागर गर्नुपर्छ भन्ने उहाँको एउटा जुन उद्देश्य छ नि त्योप्रति उहाँ आउनु भएको देखेर त्यही कुरालाई निर्धारित गरेर हामी पनि उहाँको मार्ग गरेर हामी पनि हिँड्नुपर्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने त्यो हिसाबले नै म
त्यो हिसाबले आउनु भएको छ। यहाँ सयौँको सङ्ख्यामा भिड छ है।
छन्। हजुर हजुर।
अहिले रवि बालेनको एकतापछि जनताहरूको के छ, जनताको भनौँ न घर गाउँ तपाईँहरूको टोल समाजमा कस्तो हुन्छ कुरा? अब निर्वाचन पनि आउँदैछ, के छ तयारी जनताको तयारी?
निर्वाचन त जनताहरूको तयारी
सरकारले त निर्वाचन गर्ने भयो भन्दैछ,
राम्रो छ माहौल त, हेर्नुहोस् जित्छ।
कसले जित्छन्?
रवि दाई आउनुहुन्छ, घन्टी आउनुहुन्छ छन् होइन, आउँछन्, तल माथि त भइन्छ होइन, तर रवि दाई नै अगाडि हुन्छ।
आउनुहुन्छ। अन्य दलहरू पनि छन्, अरू पनि नेताहरू आउलान् मत माग्न। रवि दाइले जित्नुहुन्छ, जिताउनुहुन्छ तपाईँहरूले?
हजुर, जिताउने पक्कै छन्।
कहाँदेखि आउँ, कति टाढा छ तपाईँको घर?
धेरै टाढा छैन, मेरो यही ब्याक साइडमा, यो उतापट्टि दोस्रो रोडमा।
ओहो हजुर, यो अवस्था चाहिँ तपाईँको कसरी पछि भयो कि के?
यो पछि म बिमार भएँ सानोमा, म 13 वर्षको उमेरमा बिमार भएको हो।
आहा, ए हजुर,
अब मेरो बुवाआमा हुनुहुन्न, बित्नु भएको। म 13 वर्षपछि यो बिमार पऱ्यो। बिमार भएपछि औषधि उपचार गर्ने पाइएन, यताउता अब उपचार गर्दै जाँदाखेरि अलिअलि भएको भनौँ न हाम्रो आर्थिक थियो, त्यसले गर्दाखेरि त्यसले केही टुङ्गो लाएन।
हजुर,
लगभग 350वटा इन्जेक्सनहरू लगायो। अब फल्ना बिरामी ढिस्कना बिरामी भन्दाखेरि झन् उल्टो रियाक्सन भएको जस्तो महसुस भएर मेरो खुट्टा पनि हिँड्ने नभयो।
ए अहिले यसरी हिँडिरहनु भएको छ, सहारा लिएर हिँड्नु भएको छ होइन?
हजुर,
तर जे होस् परिवर्तनको पक्षमा हुनुहुन्छ जनताहरू अहिले।
परिवर्तन पक्ष, हजुर परिवर्तन चाहिएकै छ, अवस्था पनि चाहिएकै छ, चेन्ज गर्नुपर्ने।
आहा, किन भएन? विकास भइरहेछ, उन्नतितिर छ देश भन्छ नि त।
विकास यहाँ सुन्नुहोस्, विकास नभएको भनेर पनि भन्न मिल्दैन, विकास पनि भएको हो। तर खास यहाँ के भयो भन्दाखेरि देशमा जति पनि यो कुकृत्य र भ्रष्टाचारीहरू छन् नि, त्यो बाटोलाई चाहिँ समाधान गर्न सकेन। ठुला ठालोहरू मोटाए मोटाए, जुन पहिलादेखि नै आफ्नो पुरानो परिपाटीहरू छन् त्यसलाई उनीहरूले कहिले पनि बदल्न चाहेन।
ए हजुर,
जहिले पनि उनीहरूले आफ्नै मात्रै आफन्तवाद भयो र अरूलाई अगाडि बढ्ने नै कुनै मार्गै आएन।
आफन्तवाद भयो। यति बेला कालिका नगरपालिकाका जनताहरूले चाहिँ अबको निर्वाचनमा विवेक प्रयोग गर्लान् उसो भए अब के छ, अब यो पटक के हुन्छ? अब तपाईँहरूले त एउटा खालको माहौल चितवनबाट राष्ट्रिय स्वतन्त्र पार्टी, एउटा नयाँ दल, नयाँ व्यक्ति, अझ एकदमै चर्चित बनाउनु भएको छ, चर्चा पनि छ यति बेला रवि लामिछानेको होइन? अब के होला यो निर्वाचन क्षेत्र तपाईँहरूको पार्टीको स्थापना कालदेखिकै सुरुको ठाउँ पनि हो। यो पटक जनताहरूले चाहिँ गएको चुनाव उपनिर्वाचन जस्तै यो पटक चाहिँ कति मत दिएर जिताउलान्, तपाईँको आकलन के छ?
आकलन त अब त्यो अब जनताले त धेरै चेतना पाइसकेका छन्। अब तलमाथिको त्यो पनि भइन्छ, तर के भन्दाखेरि तपाईँको पहिलाको अवस्था भन्दा हेर्दाखेरि त अलिकति केही न केही त बहुमत बढी नै आउने भन्ने अपेक्षा।
ए झनै राम्रो छ अहिले।
हजुर
ए ऊ बेला त्यो निर्वाचन उपनिर्वाचन भन्दा अहिले झन् राम्रो छ।
हजुर, किन भन्दाखेरि अहिले पनि चेताएन भने यो समाधान कहिले नै हुँदैन र देशमा यो स्थिरता रहिरहन्छ र धेरै जनता गण्डमलमा जान्छ र तपाईँ भोलि पश्चिमा साम्राज्यहरूले
ओहो, अहिले आरोप लागेका छ नि त अहिलेका युवाहरूलाई रवि बालेनहरूलाई नै परिचालित भन्छन् फेरि।
त्यो त कसरी हुन्छ? अब चुनावको नजिक आइसकेको छ, कसरी हुन्छ यसलाई गिराउँ र त्योतिर भ्रम पारेर अनि आफ्नो शक्तिलाई अगाडि बढाउँ भन्ने त्यो अपनाएको हुनाले त्यो ट्र्याक हेर्नुहोस्
ए हजुर, ए हजुर। अब तपाईँ ठ्याक्कै भन्नुहोस् त, तपाईँको बुझाइमा अहिले अब तपाईँले सामाजिक सञ्जालदेखि नागरिकहरूसँग पनि हुनुहुन्छ, यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउला? धेरैले बहुमत र दुई तिहाईको कुरा पनि गरेका छन् राजसभाका नेताहरूले।
आउने पर्ने दुई तिहाईको हो। किन भन्दाखेरि कतिपय त्यही भनौँ न बिक्नेवाला मान्छे छन्, हेर्नुहोस् है,
ए हजुर,
आउने पनि दुई तिहाई ल्याउने पनि हो। जस्तो एकचोटि माओवादीले ल्याउनु भएको थियो नि, त्यो हिसाब अहिले पनि यो पार्टीलाई दिएन भने जनताले
के हुन्छ
देश भण्डाखोलमा गयो
फेरि पनि? होइन, देश बनाउने लोकतन्त्र खतरामा भयो भनेर भनेका छन् त फेरि।
भनेका छन्।
बनाउने भनेको त छन्,
देश बनाउने हामी नै हो, लोकतन्त्र खतरामा पर्ने भयो भन्छन् फेरि।
तर जनताले बुझ्नु पर्यो। जनताले बुझेर पनि सधैँ त्यही तनामनामा लाग्ने भने चाहिँ त्यो पारामा गइन्छ। तर अवसर आएको छ, यो बेलामा पनि जनताले बुझेन, त्यही अब दही चिउरे मासु बोतलमा बिक्ने हो भने चाहिँ देश गयो। हामीलाई त अहिले अवसर आएको छ नि, यो अवसरमा पनि जनताले बुझेर काम गर्यो भने चाहिँ दुई तिहाई आउँछ।
हजुर हजुर, यो पटक जनताले विवेक प्रयोग गर्ने समय आएको छ।
समय अवसर आएको छ, यो अवसरलाई खेर नफालौँ भन्ने मेरो चाहना हो।
अब उपनिर्वाचनमा पनि निकै भारी मतको साथ रवि लामिछानेलाई जिताएर पठाउनु भयो। अब नजिकै निर्वाचन आइरहेछ, तपाईँका टोलका साथीभाइहरू चिया गफ के हुन्छन् अहिले ठ्याक्कै भन्नुहोस् त?
अब यता कता सुनिन्छ राम्रै छ, भइन्छ, गानगुन कुराहरू सुनिन्छ, ठिक छ, माहौल ठिकै छ, राम्रै छ भन्छन्। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई पनि जहाँसम्म लाग्छ आउनु पर्ने हो।
अबको निर्वाचन जुन फागुन 21 गते हुने निर्वाचन चाहिँ यसलाई कस्तो हिसाबले लिनुहुन्छ तपाईँहरू? कतिले भनेका छन् पुराना भर्सेस नयाँ, होइन? कतिले भनेका छन् अब विभिन्न आरोपहरू लगाइरहेछन्, होइन? ठ्याक्कै तपाईँहरूको चाहिँ के छ, पुरानो भर्सेस नयाँ भनाइ छ एकतिर, एकतिर चाहिँ सामाजिक सञ्जालका हल्ला, यी हाइया हुइयाहरूको हल्ला मात्रै हो पनि भन्छन् फेरि।
यो हल्ला हुल्ला पनि हल्ला हुल्ला नै हो होइन, तर त्यो हल्ला हल्लीको बाहनामा दौड्यो भने चाहिँ केही काम पनि हुनेवाला छैन, सबै भर्रागोलै हुने हो। तर अब सामाजिक सञ्जाल पनि त कुनै त अब राम्ररी पनि दिइरहेको हुन्छन्, अब कुनै राम्रै विषय पनि हुन्छन्, कतिपय कुराहरू चाहिँ अलिकति ठट्यौलीपनामा अलिकति भड्काउने पारा पनि हुनसक्छ।
ओहो, सामाजिक चर्चा पनि राम्रै विषयको चर्चा हुन्छ उसो भए। ए हजुर,
हो, त्यो भएको भएर अब चुनाव त नजिकै आइसकेको छ। चुनाव नजिकिँदै आएको अवस्थामा जे होस् अहिलेको यो समयमा एकदम राम्रो अवसर छ र जित्छन्।
जस्तै रवि बालेनको एकताले तपाईँहरूको गाउँ टोल बस्तीमा कस्तो खालको प्रभाव पारेको छ?
एकता
जनताहरू के भन्छन्, तपाईँ के भन्नुहुन्छ?
एकदम ठिक छ, राम्रो छ, आउनुहुन्छ उहाँहरू एकदम ठिकै सक्षमै छ अहिले।
देश हाँक्छन् त, भोलि चाहिँ युक्रेन जस्तो हुन्छ भन्छन् फेरि।
युक्रेन जस्तो हुनको लागि त त्यही त मैले भन्दैछु नि, यो कस्तो भन्दाखेरि देश युक्रेन जस्तो बनाउनको लागि ठाउँ ठाउँमा एउटा कुनै पनि सामाजिक सञ्जालहरूले कुरा घुमाइरहेको छन्। हाम्रो मिडियामा पनि मिडिया छन् नि जति पनि हजुर जस्तो भयो, सत्य तथ्य एक पक्षले दिइरहेको छ भने कुनै कुनै अब त्यतैपट्टिको लागेको पनि हुन्छ। मिडिया भनेको कस्तो हुन्छ अरे, दुई पक्षको, सरकारको होस् कि पार्टीको होस् कि एकदम सत्य तथ्य ल्याउन सक्नु पर्यो। त्यो हिसाबमा काम गरिदियो भने
परिवर्तनको पक्षमा तपाईँहरू सडकमै उत्रिसक्नुभयो उसो भए।
हजुर हजुर एकदम ओके।
नयाँ भर्सेस पुरानो भन्ने के हो यो चाहिँ खास?
त्यो भर्सेस भन्ने त त्यो एउटा गोरु जुताइ जस्तो कुरा हो, त्यो पछाडि लाग्ने छैनौँ। हाम्रो एकदम स्योर पक्का छ।
हजुर नमस्कार, म एनिस पाण्डे।
ए हजुर, टी सर्टमा यो रवि बालेनको फोटो देख्यौँ,
हजुर
टी सर्टमा त यो हामीले रवि बालेनलाई देख्यौँ नि, किन लाउनु भयो खासमा?
हजुर, यो अबको परिवर्तनको लागि पुराना नेताहरूले पुराना पार्टीहरूले गरेको विभिन्न काण्डहरूको अब पर्दाफास गर्नको लागि भनेर अबको हामी जेनजी र अबको युवाहरू सबै मिलेर चाहिँ अब परिवर्तनको लागि भोट गर्नु पर्यो भनेर हामीले चाहिँ यो पालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सपोर्ट गरेका छौँ र उहाँहरूले गर्नुहुन्छ, सबै राम्रो काम गर्नुहुन्छ भन्ने आशा लिएर हामीले सपोर्ट गरेका छौँ र उहाँहरूले गर्नुहुनेछ भन्ने पनि हामी विश्वास राख्दछौँ।
यो टी सर्ट आफ्नै पैसाले खरिद गर्नुभयो कि के हो खासमा?
हजुर, हामी हाम्रो साथीहरू मिलेर चाहिँ एउटा ग्रुप बनाएका छौँ र अब हामी चाहिँ अरूको पैसामा बिक्ने भन्दा पनि अब हामी आफैले नै आफू पैसा जम्मा गरेर साथीभाइहरूसँग उठाएर नै हामीले चाहिँ अबको परिवर्तनलाई चाहिँ सपोर्ट गरेका छौँ र हामीले चाहिँ 100-200 रुपियाँ उठाएर विदेशबाट पनि साथीभाइहरूले सपोर्ट गर्नुभएको छ, पैसा पठाइदिनु भएको छ। त्यसरी नै हामीले मिलेर चाहिँ 40-50वटा टी सर्टहरू बनायौँ र सबै परिवर्तन प्रेमीहरूलाई चाहिँ हामीले यो बाँडेका छौँ।
ए भनेपछि चितवन क्षेत्र नम्बर 2 को स्थानीय हुनुहुन्छ हो तपाईँहरू?
म चाहिँ अहिले चितवन क्षेत्र नम्बर 1 को हरि ढकाल सपोर्टर छु र आज चाहिँ रवि दाई आउनु भएको भएर हामी चाहिँ अहिले कालिकामा आएका छौँ।
ए एकको, ए ए समर्थन गर्न आउनुभयो।
हजुर हजुर, हामी चाहिँ
के छ यो रवि बालेनको एकता अनि सँगै यो जनताहरूले चाहिँ अब मिले हुन्थ्यो युवाहरू नयाँहरू भन्ने थियो, तर दलहरू त धेरै छन् होइन, देश विकास गरिरहेछौँ, हामीले गरेका हौँ भन्ने दलहरू पनि छन्, नेताहरू पनि छन्। यो पटकको निर्वाचनलाई तपाईँहरूको पुस्ताले अब कसरी लिन सक्छ, तपाईँहरूको बुझाइ के छ?
हामीले 30औं वर्षदेखि चाहिँ विभिन्न दलहरूले गरेको कार्यहरू हेर्दै आयौँ। उहाँहरूले गर्नुभएको विभिन्न काण्डहरू थिए होइन, जुन चाहिँ काण्डहरूले उहाँहरूले पर्दाफास गर्न सक्नु भएन, किनभने उहाँहरू आफै मिलेर गरिरहनु भएको अनुभूति हामीलाई भएको थियो। र नयाँ पार्टी जसरी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आयो र उहाँहरूको आशा राख्दो भरोसाहरू देखेर चाहिँ हामीले केही हुन्छ भन्ने अठोट गऱ्यौँ र जेनजी आन्दोलनले पनि हामीलाई अझै अब परिवर्तन चाहिन्छ भन्ने चाहिँ हामीलाई देखाएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यो क्षमता छ है, परिवर्तनको लागि उहाँहरूले गर्नुभएको सपोर्ट पनि एकदम उल्लेखनीय छ र बालेन र रवि मिल्नु नै अब देशको उज्जवल भविष्यको पनि अब सुरुवात हो भन्ने हामीलाई लाग्दछ।
सम्भव होला त? अहिले दलहरू त अन्य दलहरू पनि छन्, निकै धेरै दलहरू छन्, निर्वाचन आउँदैछ, चुनावी अभियानमा अन्य दलहरू पनि चुनावमा होमिनेछन्, होमिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँले भने जस्तै रवि बालेनले नै जितेर भोलि सरकार बनाउलान् भन्ने त अहिले नै आकलन गर्न सकिँदैन, तर के भइदियो हुन्थ्यो तपाईँको भनाइ चाहिँ?
अब पुराना पार्टीहरूले चाहिँ के गर्छन् भन्ने आशा कसैलाई पनि छैन है। अब कोही अब उहाँलाई प्रेम गर्ने कोही कोही मात्रै बाँकी छन्। अब रासोपा भनेको चाहिँ के गर्छ कि गर्दैन भन्नेमा छ र हामी चाहिँ गर्छ भन्ने कुरातर्फ चाहिँ हामी लाग्न चाहन्छौँ र उहाँहरूले गर्नुहुन्छ भन्ने उहाँहरूको कुराहरू, उहाँको भाषणहरूबाट पनि हामीले बुझ्न सक्छौँ र अबको केही दिनमा उहाँहरूको मेनिफेस्टो पनि आउँदैछ र त्यहाँ के के हुनेछ भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ र यो पालिको समर्थन हाम्रो रासोपालाई छ। यदि उहाँहरूले 5 वर्षमा केही गर्न सक्नु भएन भने हामी त्यसको पनि विरोध गर्नेछौँ।
5 वर्षलाई अब परिवर्तनको पक्षमा तपाईँहरू उत्रिसक्नुभयो, यसरी टी सर्ट नै लाएर सडकमै उत्रिँदै गर्दाखेरि भोलि चाहिँ अरू अन्य दलहरू पनि सडकमा हुन सक्छन्, भनौँ न विभिन्न खालका झडपहरू हुनसक्छ, त्यस्तो कुरालाई कसरी लिनु भएको छ?
अब विभिन्न पार्टीहरूले अब परिवर्तन गर्न सक्नु भएन, त्यही पनि अझै पनि उहाँहरू चाहिँ हामी के गर्छौँ भन्ने अझै विश्वास देखाइरहनु भएको छ, जुन चाहिँ अहिलेको जनमानसमा त्यो कुराहरू फिटिक्कै कसैलाई पनि पचेको छैन। र अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ केही गर्छ, परिवर्तन हुन्छ भन्ने सबैमा छाएको छ र यो पालि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बहुमत लिएर आउँछ र सरकार बन्छ र विकास हुन्छ भन्ने हामीलाई अठोट छ।
जसरी अब तपाईँहरू त एउटा परिवर्तनको पक्षमा होमिनु भएको छ, गाउँघरमा के छ, बाआमाहरूको कुरा कस्तो छ र विदेशमा रहनुहुने दाजुभाइहरूको चाहिँ कस्तो खालको सल्लाह सुझाव छ तपाईँहरूलाई?
हाम्रो गाउँ समाजमा पनि दाई दिदी भाइहरू सबैजना विदेश पलायन हुनुभएको छ र गाउँमा लगभग म मेरो एक दुईजना साथीहरू मात्रै बाँकी छौँ र यहीँ के हुन्छ भनेर हामी बसिरहेका छौँ र केही गर्न सकिरहेका छैनौँ अहिलेको परिस्थितिले गर्दाखेरि। र अबको 5 वर्षमा चाहिँ परिवर्तन हुन्छ र विदेशमा भएका मेरो साथीभाइ दाजुभाइहरू सबै फर्किनुहुन्छ स्वदेशमा र देश राम्रो हुन्छ भन्ने आशा पनि छ हामी।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 ल्याउने अथवा बहुमत ल्याउने अथवा उहाँहरूको चाहिँ नारा पनि त्यही छ। अब निर्वाचनमा त्यो खालको अवस्था आएन भने यही व्यवस्था यही अवस्थामा कसरी तपाईँ हामीले भने जस्तै परिवर्तन होला? र आजभन्दा 30औँ वर्ष अगाडिदेखि पनि यस्तै माहौल, यस्तै चुनावी अभियान, यस्तै बाचापत्रहरू थिए। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ ठ्याक्कै किन त्यसरी तपाईँहरूले विश्वास गर्नुभएको छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले विश्वास गर्नुको कारण भनेको हाम्रो अन्य 3 दलहरू जुन चाहिँ हाम्रो मुख्य दलहरू छन् उहाँहरूले चाहिँ यतिका वर्षसम्म 3 दशकसम्म चाहिँ उहाँहरूले हाम्रो जनताहरूकोमा चाहिँ केही प्रगति भएको, केही परिवर्तन भएको हामीले छाँटकाँट देखेनौँ। र राष्ट्रिय स्वतन्त्र पार्टी भर्खरै 2-3 वर्ष अगाडि चाहिँ उदाएको पार्टीले चाहिँ अबको 5 वर्षमा चाहिँ के गर्छ भन्ने हामीलाई अनुभूति भएको छ र गर्छ पनि। यदि गरेन भने पनि हामी त्यसको विरोध गर्नेछौँ र राम्रो होस् भन्ने हाम्रो चाहना पनि छ।
अहिले पछिल्लो समय निकै चर्चाको विषय बनेको छ निर्वाचन सँगसँगै झापा 5 पूर्व प्रधानमन्त्री र काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहको प्रतिस्पर्धालाई कसरी लिनु भएको छ? तपाईँ जेनजी युवा हुनुहुन्छ।
अब हामीले जसरी बालेन शाहलाई 2079 सालमा चाहिँ काठमाडौँको मेयर भएको देख्न पायौँ र उहाँको 3 वर्षको कार्यकाल लगभग 4 वर्षको कार्यकालमा चाहिँ उहाँले विकास गर्नुभएको र उहाँको विभिन्न एजेन्डाहरूले गर्दाखेरि चाहिँ अहिलेको जनमानसमा चाहिँ युवाले के गर्न सक्छन् है भन्ने चाहिँ अनुभूति भएको छ। र केपी शर्मा ओलीज्यूलाई चाहिँ प्रतिस्पर्धा गरेर हराउनको लागि भनेर बालेन शाह चाहिँ आफ्नो सजिलो क्षेत्रहरूलाई छोडेर, जस्तै उहाँको काठमाडौँ पनि उहाँले जित्न सक्ने सम्भावना धेरै थियो, मधेस क्षेत्रहरूबाट पनि जित्न सक्ने सम्भावना धेरै थियो र त्यो ठाउँहरू सजिलो ठाउँ छोडेर उहाँले चाहिँ प्रतिस्पर्धा गर्नकै लागि भनेर झापा क्षेत्र नम्बर 5 जानुभएको छ। युवालाई सबैले समर्थन गर्नुहुन्छ भन्ने हामीलाई आशा पनि छ र अबको परिवर्तन भनेको युवाले गर्नुहुनेछ, त्यसैले बालेन शाहलाई पनि हामीले जिताउनुपर्छ र सबैले घन्टीमा भोट हालेर बहुमतले जिताइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
के ठ्याक्कै भन्नुहोस् न, ठ्याक्कै झापा 5मा कसले बाजी मार्ला?
अब प्रतिस्पर्धा राम्रो हुनेछ र युवालाई साथ पाउनेछन् र अहिलेको परिवर्तनको लहरले गर्दाखेरि बालनले पक्कै जित्नुहुनेछ र उहाँलाई अग्रिम शुभकामना पनि हामी दिन चाहन्छौँ यहीँबाटै।
पूर्व प्रधानमन्त्री पनि होमिसकेका छन् निर्वाचनको तयारीमा। यति बेला भनौँ न जनताहरूसँग भेटघाटमै छन्। हामीले जित्ने हो, यी हैया हुइया सामाजिक सञ्जालको हल्लाहरूले केही गर्ने छैनन्, देश आगो लाउँछन् भन्ने विभिन्न आरोपहरू पनि लागेको छ।
हजुर, उहाँहरूको चाहिँ बाहिर बोक्रो भित्र खोक्रो जस्तो भइसकेको छ। अब हात्तीको देखाउने दाँत जस्तो मात्रै हो उहाँहरूको लागि चाहिँ जित भनेको। उहाँहरूले जित्ने सम्भावना केही पनि छैन। यदि विकास
उहाँहरूले भन्नाले
केपी शर्मा ओलीज्यूले झापा 5मा पहिला उहाँहरूले केही गर्नुभएको थियो भने हामी पनि सपोर्ट गर्ने थियौँ होइन। यत्र पार्टीहरू नयाँ पार्टीहरू आउनु पर्ने नै थिएन, पुराना पार्टीहरूले केही गर्न सकेनन्, त्यसैले नयाँ पार्टी आउनु पर्यो। र उहाँको हार अहिलेको माहौल हेर्दाखेरि, परिवर्तन हेर्दाखेरि र जेनजीको सपोर्ट राष्ट्रिय स्वतन्त्र पार्टीलाई भएको देख्दाखेरि चाहिँ एमालेको नेपाली कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसको हार चाहिँ नेपालभरि विभिन्न क्षेत्रहरूमा धेरै देखिनेवाला छ र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो पटक बहुमत लिएर आएर आफ्नो सरकार बनाउनेछ र परिवर्तनको लागि जेनजीलाई पनि सँगै समेटेर लाने पनि हामी विश्वास राखेका छौँ।
अहिले तपाईँ अब के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
अहिले म पढाइ मेरो ब्याचलर सकियो र अहिले चाहिँ म यत्तिकै बसिरहेको छु। मैले केही समय अगाडि चाहिँ टिचिङ फिल्डमा जब गरिरहेको थिएँ, अहिले चाहिँ म फ्री छु। त्यसैले गर्दाखेरि एउटा पार्टीको लागि सपोर्ट गरेर हिँडिरहेको छु। अबको भविष्यमा राम्रो हुनेछ र म मेरै देशमा बसेर केही गर्ने भन्ने मेरो आशा पनि छ र राष्ट्रिय स्वतन्त्र पार्टीले मेरो आशामा पनि केही उज्यालो।
पार्टीको केही हुनुहुन्छ तपाईँ? पार्टीमा केही हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा?
म केही पनि मैले यसमा केही सदस्यता पनि लिएको छैन, केवल मैले चाहिँ परिवर्तनको लागि अहिले सपोर्ट गरेर मैले साथीभाइसँग मिलेर टी सर्ट प्रिन्ट गरेर हामीले लगाएर सब समर्थन मात्रै गरेका छौँ। हामीले कुनै पनि सदस्यता लिएका छैनौँ।
कसरी हिँडिरहनु भएको छ त? यहाँ हिँड्नलाई खर्च हुन्छ, खान पऱ्यो, बस्न पऱ्यो। तपाईँको निर्वाचन क्षेत्र 1, 2मा आउनु भएको छ, स्वतःस्फूर्त हो कि अरू कसैले अथवा पार्टीले?
हजुर, स्वतःस्फूर्त। अब हाम्रो क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 अहिले यहाँ नजिकै छ, यहाँ 2 मिनटको बाटो हो, ठ्याक्कै यो बोर्डरमै पर्यो। र हामी चाहिँ रवि दाई आउनुभएको थियो र हामीलाई हेर्ने रहर पनि लागेर र परिवर्तनको झिल्को चाहिँ यहाँ देखिएको छ र रवि दाई नै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि हुनुभयो र हाम्रो केन्द्रबिन्दु पनि हुनुभयो। त्यसैले उहाँलाई चाहिँ समर्थन गर्नको लागि र भेट्नको लागि भनेर चाहिँ हामी यहाँ आएका छौँ अहिले।